कसले गाई खायो भनेर खोज्दै त हिँडेन नि मान्छे। धरानको परिस्थितिले नियोजित ढङ्गबाट नेपाली नेपालीलाई लडाउने खेल सुरु हुन लाग्यो। हामी गाई खाँदैछौँ भनेर भिडियोलाइज गर्न जरुरी छ। प्रशासनले सजगता नअपनाएको भए अस्ति रक्तपात हुनेवाला थियो धरानमा। मन्दिरको अगाडि लगेर चर्च बनाइदिनुहुन्छ, भिडाउनु खोजे होइन, यो पर्ने बेला आएको छ। आज धरानमा जे परिस्थिति बन्दैछ, धरानको परिस्थितिले नियोजित ढङ्गबाट नेपाली नेपालीलाई लडाउने खेल सुरु हुन लागेको छ। त्यो मङ्गलको चाहे नाममा होस्, चाहे हिन्दू अतिवादीको नाममा होस्, प्रशासनले सजगता नअपनाएको भए अस्ति रक्तपात हुनेवाला थियो धरानमा। नेपाली नेपाली, चाहे मङ्गल हुन्, चाहे गुरुङ, तामाङ, चाहे बाहुन, छेत्री, हामी सबै मिलेर बसेका छौँ। सबै धर्म संस्कृतिलाई हामी सम्मान गर्छौँ। सम्मान गर्दै गर्दा भन्छ के भन्छ भन्दा हामी बौद्धिस्ट हौँ। बौद्धिस्ट त हिंसै गर्दैन, हामी नि बौद्धिस्ट हौँ, नेवार पनि बौद्धिस्ट हो, हामी नि बौद्धिस्ट हौँ। तर हामी हिन्दूको हरेक संस्कारलाई मान्छौँ, सम्मान गर्छौँ। हामी पनि टिका लाउँछौँ, मन्दिर लाउँछौँ, काजक्रिया गर्छौँ, सम्मान गर्छौँ हामी सबै धर्म संस्कृतिलाई। काङ्ग्रेस सबै धर्म संस्कृतिलाई सम्मान गर्छ। तर काङ्ग्रेसले यति बेला गम्भीर हुनुपर्ने कुरा चाहिँ के हो भने एकातिर आएछ, कसले गाई खायो भनेर खोज्दै त हिँडेन नि मान्छे। हामी गाई खाँदैछौँ भनेर भिडियोलाइज गर्न जरुरी छ। मन्दिरको अगाडि लगेर चर्च बनाइदिनुहुन्छ, भिडाउनु खोजे होइन यो। त्यसैले यी कुरालाई धरानबाटै हामीले साम्य पार्न सकेनौँ भने बहादुर दाई, यसले देशभरि हान्नेवाला छ। त्यसैले गम्भीरतापूर्वक काङ्ग्रेस यतिखेर जिम्मेवार भएर हामी, म नेवार होइन, नेपाली हो पहिला, त्यसपछि काङ्ग्रेस हो, अनि बल्ल मेरो समुदायको कुरा होला। हामी सबै धर्म संस्कृतिलाई सम्मान गर्छौँ, मन्दिर जान्छौँ, हामी क्रिस्चियनलाई घृणा गर्दैनौँ, हामी मुस्लिमलाई घृणा गर्दैनौँ, हामी हिन्दू र बुद्ध भनेर समान समान प्रकृतिकै छ। त्यसैले सबै धर्म र संस्कृतिले मिलेर बसेको नेपाललाई अशान्ति बनाउने खेल सुरुवात हुन लागेको छ।